तपाईँ सडकका गजडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
नदिने भनेको कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ, प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि
हिजोसम्म महामन्त्री
जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ।
कसरी गजडी
महामन्त्रीलाई आज गजडी भनेर तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो खालको?
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ।
तपाईँमाथि लागेको आक्षेपको तपाईँले जवाफ
त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो। प्रमाणित गर्नुहोस्, कारवाही गरौँ।
उहाँले त भन्नु भएको छ त, प्रमाणित गर्न तपाईँको काम हो नि त, तपाईँले गर्नुहोस्, तपाईँमाथि आक्षेप लागिरहेको।
तपाईँले धम्की दिनुभयो भन्ने कुरा पनि छ, तपाईँले धम्की दिनुभयो, तपाईँलाई सिद्ध्याउने कुरा गर्नुभयो भन्ने कुरा छ।
म छँदै थिइनँ त्यहाँ, म काठमाडौँ बाहिर।
अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ।
भर्खर असार मसान्तसम्ममा जम्मा 10, 10.25 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ।
तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अब अघिल्लो पटक पर्याप्त थिएन, 1 महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। यो एउटा ठुलो लर्निङ भएको छ र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है। राज्यलाई कुनै लस गरेर राज्यको कस्टमा, राज्यलाई चाहिँ अप्ठ्यारोमा पारेर तिमीहरू अनुभव लिने, तिमीहरू पढ्ने, गिनीपिग बनाउने, तिमीहरू राज्यलाई भन्नुहोला, त्यो हामीबाट भएको छैन। बरु 4वटा मन्त्रालय लिएर 4जना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ। त्यस कारणले हामी प्रोसेसभित्र छौँ। निजी क्षेत्रसँग हामीले भन्दै आएका छौँ, बजेटका बेलामा के बजेट बनाउने हो, कसको हितमा बनाउने हो, त्यो पोलिसी कस्तो बनाउने हो, चाहे मोनिटरी पोलिसीको कुराकानी होस्, चाहे बजेटका कुराकानी हुन्, यी कुराहरूमा जे चल्दै आएको छ बिजनेस एज युजुअलै चल्दै आएको छ, तपाईँले थाहा पाइरहनु भएको छ। अब तपाईँहरूलाई खुसी पार्नको निमित्त अन्तिम सातामा बजेट आउनु अगाडि केही दिन अगाडि तपाईँहरूसँगको छलफल, मौद्रिक नीति आउनु अगाडि 2-4 दिन हुने छलफल, त्यो तपाईँहरूले आफैले व्याख्या गर्नुभएको छ, आफैले बुझिरहनु भएको छ। तर हामी चाहिँ यसभन्दा अगाडि नीति मन्थन हुँदाखेरि हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो, हामी कन्ट्र्याक्ट गरेर जान तयार छौँ, हामी निजी क्षेत्रसँग कन्ट्र्याक्ट साइन गरेर जान तयार छौँ कि हामीले हाम्रो नेतृत्वमा सरकार आउँदा यी यी कुराहरूलाई हामी टेक केयर गर्न सक्छौँ, यी यी विषयमा हामी एकमत जनाउन सक्छौँ। हाम्रो यो बोली आज तपाईँसँग भनेको कुरा भोलि फेल खाँदैन भन्नका लागि आउनुहोस्, सही गरौँ। हाम्रो टार्गेट के हो, तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो, तपाईँबाट हामी के अपेक्षा गर्छौँ र तपाईँसँग गरिएको त्यो अपेक्षा अनुसार हामी इकोनोमीलाई कहाँ लिएर जान सक्छौँ, कुन कुन फेजमा, 5 वर्षमा कहाँ, 10 वर्षमा कहाँ, 25 वर्षमा कहाँ, 30 वर्षमा कहाँ। हामीले हाम्रो बाचापत्रमा पनि धेरै कुरा स्पष्ट गरेका छौँ। 32 वर्षको रोड म्यापको थोरै हिन्ट हामीले दिएकै छौँ। त्यस कारणले हामीसँग कम्फर्टेबल छ। किन कम्फर्टेबल छ भने हामीले राजदूत चाहिएको त हामीले योग्य मानिसहरूलाई चढायौँ भने, चाहे भोलि सेवनको कुरा होस्, चाहे गभर्नरको कुराकानी होस्, चाहे सबै चिज कुरा होस्, मान्छेहरूले भन्लान् यो चाहिँ विज्ञापन गर्यो, यिनीहरू चाहिँ प्रचार प्रसारमा लाग्यो, त्यो विज्ञापन नै होइन। Very simple, right person in right place, सही मान्छेलाई सही ठाउँमा लिएर जाने बित्तिकै त्यसले निकै ठुलो प्रभाव पार्छ। यो नीतिका साथ हामी अगाडि बढेका छौँ र अझै पनि म तपाईँहरूलाई बताउन चाहन्छु, रेभोल्युसनको लागि, राजनीतिक परिवर्तनका लागि अघिल्लो पुस्ताले दिएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुपर्छ, नतमस्तक भएर श्रद्धा गर्नुपर्छ। तर संसारमा त्यस्तो विरलै देखिएको छ कि जसले रेभोल्युसनको लागि काम गर्यो, जसले युगान्तकारी परिवर्तन गर्यो, उसैबाट समृद्धि, उसैबाट आर्थिक उन्नति, उसैबाट अन्य प्रगतिहरू प्राय सम्भव छैन। भर्खरै मैले सुनेको थाहा त छैन, शिक्षा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्नुपर्छ भने हो। शिक्षामा पोलिटिक्स हुनु भएन, क्वालिटी एजुकेसनमा त्यो बाधक भन्यो। त्यसकारणले अलिकति मेरिटोक्रेसी लागू गरौँ।
अलिकति राजनीतिबाट त्यो क्षेत्रलाई बाहिर ल्याउन सकियो भने, जुन अहिले एसीको चिन्ता हामीले गरेका छौँ, आज पनि चिन्ता गऱ्यौँ, अब अर्को 15 वर्षपछि पनि चिन्तै गरिरहने, यति पर्सेन्ट भयो, 50% पनि क्रस गरेनन् एसी पास गरेका मान्छे भनेर चिन्तै गरिरहने कि त्यसलाई मध्यनजर राखेर त्यो त अलार्म बज्यो, रातो साइन बज्यो त्यहाँ, अब एक्ट गर्न हतार भयो भनेर हामीले के गर्यौँ यसलाई? त्यो शिक्षकहरूको डिसरेस्पेक्ट होइन, उहाँहरूको असुरक्षा हुँदै होइन, हामीसँग जति भन्दा बढी हाम्रो पोलिसीमा भन्दा बढी शिक्षकहरू कोही कुनै पोलिटिकल पार्टीबाट सुरक्षित हुनुहुन्न, म ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो छोटो पिरियडमा यो कुरा व्याख्या गर्न म सक्दिनँ, तर त्यति धेरै महत्त्वका साथ हामीले सोचेका छौँ नीतिगत रूपमा। तर यसलाई राजनीतिक भागभण्डाको विषय बनाउनुभन्दा यसलाई चाहिँ अलिकति राजनीतिबाट मुक्त गराउने भन्ने कुरा हामीले लिएर गएका थियौँ। आज त्यो परिवर्तन भयो भन्ने मैले सुने, भनेको अन्य ठाउँहरूको पनि नियुक्ति त्यही भएर जान्छ। जब त्यसरी हामी जान्छौँ, जब हामीलाई हाम्रा कार्यकर्ताहरूलाई फिड गर्नुपर्छ, त्यस कारणले राज्यको स्रोतलाई परिचालन गरेर आफ्ना कार्यकर्ता र आफ्नो भोटर बैंक जोगाइरहनुपर्छ भन्ने मानसिकता भएसम्म परिवर्तन सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो ब्यागेज छैन र हुनेवाला पनि छैन, त्यो कुनै पनि हालतमा हुनेवाला छैन। त्यस कारणले तपाईँले हामीसँग देख्नुभएका साथीहरू यस्तै आज यो मञ्चमा तपाईँहरू देख्नुभयो, हामी त यो देशको पोलिसी मेकिङमा, यो देशको नीति निर्माण तहमा तपाईँहरू जस्ता साथीहरूलाई देख्न चाहन्छौँ, तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा तपाईँहरूको लागि स्थान छ? देख्नु भएको छ कहीँ? हाम्रो लागि सोध्नुहुन्छ भने तपाईँहरूको लागि बाहेक अरूलाई स्थान छैन। We are open. यो राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै हो, ए तपाईँ पनि राजनीति गर्ने, यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ। सरकारमा जाने किन गएको सरकारमा, प्रतिपक्षमा बस्नु पर्दैन भनेर गाली खाइयो, गरेर गऱ्यौँ चाहिँ के त गएर के नराम्रो गऱ्यौँ भनेर त्यो त छैन केही पनि, तर किन गएको सरकारमा, सरकारमा पनि जाने भन्नुहोस् त, ए राजनीति गर्ने नेता बन्ने गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरू कत्रो ठुलो इज्जत छ, भोलि खुदा न खास्ता तपाईँहरू कुनै राजनीतिक दलमा पुग्नु भयो भने फेरि तपाईँले गाली खाने क्रम सुरु हुन्छ। केही गल्ती गर्नु पर्दैन, तपाईँले गाली खान सुरु गरिहाल्नुहुन्छ। कारण राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने छ, त्यसको इज्जत हुन सकेको छैन। नहुनुपर्ने कारण केही तपाईँले केही गल्ती गर्नै पर्दैन, जस्ट जोइन अ पोलिटिक्स। अनि भोलि बिहानको सूर्य उदाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ राजनीति, सर तपाईँ जतिको मान्छे पनि यस्तो हुनुहुन्न भन्ने मैले सोचेको थिइनँ भनेर आफन्तले तपाईँलाई भयङ्कर गाली गर्छ। जसरी हामीलाई सरकारमा किन सरकारमा जाने भनेर गाली गरेका छन्, गाली गरे जस्तो। तर हामी भन्छौँ योभन्दा बाहेक अर्को कुनै उपाय नै छैन। कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नका लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो? देशका सामु यही दुईटा चोइस, त्यही दुईटा चोइस भएको हुनाले हामीलाई के लाग्छ भने जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ, अब 2 वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ। घरि के भन्छन् घरि के भन्छन्, नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन् बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। त्यो हाम्रो मूल्य हो, हामी तिर्न तयार छौँ। That's a price, nothing is free, there is no free lunch भने जस्तै त्यो राजनीतिमा लागेको हाम्रो मूल्य हो जसलाई हामीले छोटो अवधिमा पार गर्ने कोसिस गऱ्यौँ। यो त अझ धेरै हुन्छ आक्रमण। जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ तबसम्म हामीले तिर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ, तर हामी यस्तै नीति मन्थनका माध्यमबाट, विज्ञ विद्वानहरूका माध्यमबाट राष्ट्रको नीति कसरी बनाउने, मौद्रिक नीति मात्र होइन अन्य नीतिहरू कसरी बनाउने भन्ने कुरामा गहन छलफल गरिरहन्छौँ। त्यो गहन छलफललाई नतिजामा ल्याउनको निमित्त हामी डकुमेन्टेसनमा काम गरेका छौँ। राजनीतिक दलका रूपमा अलिकति एउटा दललाई सम्पूर्ण रूपमा दस्तावेजीकरण गर्नको निमित्त एउटा पिरियड अफ टाइम, एउटा सर्टेन टाइम चाहिँ लाग्ने रहेछ। हामीले ब्लु प्रिन्ट भनेका थियौँ, हरेक सेक्टरको ब्लु प्रिन्ट बनाउन समय चाहिँ लाग्ने रहेछ। त्यही प्रोसेसमा हामी अहिले अगाडि बढेका छौँ। यो आजको कार्यक्रम त्यसैको हाम्रो प्रोसेसको निरन्तरताको एउटा एपिसोड हो जसमा यहाँहरूले अत्यन्त सौहार्दपूर्ण ढङ्गले सहभागी भइदिनु भयो। मैले अघि नै भने, हामीसँग उभिँदा, हामीसँग हाम्रा मञ्चहरूमा आइदिँदा तपाईँहरूको स्वतन्त्र जुन एउटा छवि छ, एउटा स्वतन्त्र रूपमा तपाईँले आर्जन गर्नुभएको जुन एउटा सामाजिक पुँजी छ, त्यसलाई काहीँ न काहीँ कतै न कतै क्षति पुगेछ भने म पार्टीको सभापतिको हैसियतले तपाईँहरूसँग म क्षमा माग्छु। तर हामीसँग अर्को उपाय छैन। देशमा भएका र विदेशमा समेत रहेका योग्य मानिसहरूलाई बोलाएर नीति निर्माणमा छलफल गरेर तिनको विज्ञता, तिनको क्षमतालाई डकुमेन्टेड गरेर आगामी बाटो तय गर्नुको हामीसँग विकल्प छैन।
यसैले आज महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मौद्रिक नीति आज भएको छलफलले त्यति प्रभाव पार्ने किसिमको त बन्दैन होला, तर यी छलफलहरूले भविष्यमा बन्ने नीतिहरूमा, हामीले लिने बाटोहरूमा र हामीले बनाउने नीतिहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी तपाईँहरूले अभिव्यक्त गर्नुभएका यी उद्गारहरूलाई र तपाईँहरूले दिनुभएको समयलाई रत्तीभर पनि खेर फाल्ने छैनौँ। हामी यसको सम्मान गर्नेछौँ। यसलाई वेल डकुमेन्टेड गरेर आगामी दिनहरूमा यिनलाई मार्गदर्शन, हाम्रो मौद्रिक नीति कस्तो हुन्छ, रासोपाले आफ्नो नेतृत्वमा सरकार बनाउँदा यसको मौद्रिक नीति कस्तो हुन्छ भन्ने कुरा आजको यो छलफल त्यो दिनका लागि उदायको एउटा बिहानी हो। यो बिहानीमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै फेरि पनि उपस्थितिका लागि सबैजनालाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु र यो आयोजना गर्नुहुने विभागलाई विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
मौद्रिक नीतिबारे चाहिँ यो प्राविधिक विषय हो, बैंकरहरूको विषय हो, राष्ट्र बैंकको विषय हो, अलिअलि अर्थ मन्त्रालयको विषय हो भनेर हामीले त्यति चासो दिने गर्दैनौँ। तर ब्याजका कुराहरू, बजारमा जाँदाखेरि मुद्रास्फीतिका कुराहरू, कर्जा लगानीका लागि कर्जा प्रवाहका कुराहरू, लिएको सामा र ब्याजहरू तिर्न सक्छौँ कि सक्दैनौँ, अहिले जुन आम तहमा एउटा गुनासो, चिन्ता, सङ्कट, सकस सबैको बारेमा पनि वास्तवमा यो जेलिने ठाउँ चाहिँ मौद्रिक नीति नै हुन्छ। त्यसैले यसलाई हामीले यो प्राविधिक अलिकति अमूर्त विषय मात्र होइन, यो जनजीविकासँग गएर ठोक्किने विषय हो भनेर पहिलो पटक सायद यसरी सार्वजनिक बहसको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति विभाग र उद्योग वाणिज्य विभागको सहकार्यमा यो संस्करणमा हामी यहाँ उपस्थित छौँ। राष्ट्र बैंक असाध्यै महत्त्वपूर्ण संस्था हो। 2058 सालको ऐनबाट यो निर्देशित छ। धेरै ठाउँमा राजनीतिक हस्तक्षेप भयो भनेर राष्ट्र बैंकको गभर्नरलाई चाहिँ सितिमिति हटाउन नमिल्ने गरेर त्यो हदसम्मको स्वायत्तता दिएर चाहिँ त्यो ऐन आएको छ र त्यसै ऐनमा राष्ट्र बैंकले गर्नुपर्ने कामहरू र यो मौद्रिक नीति मार्फत पनि उसले पूर्ति गर्नुपर्ने उद्देश्यहरूका बारेमा राम्रो चर्चा गरिएको छ। वित्तीय क्षेत्रमा आम जनताको पहुँच, यसको स्थिरता, यसको प्रभावकारिता, नेपाल राष्ट्रले चाहिँ सङ्ग्रह गर्ने विदेशी मुद्राको सञ्चित, यसको उपयोग, विनिमय, यो फरेन एक्सचेन्ज, विदेशी मुद्राको विनिमयको व्यवस्थापन कसरी गर्नेदेखि लिएर यो ब्यालेन्स अफ पेमेन्ट, नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको सन्तुलन कसरी मिलाउने, यो ब्यालेन्स अफ पेमेन्ट्स जुन भन्छौँ, यी यावत कुराहरूको जिम्मा चाहिँ राष्ट्र बैंकको त्यो ऐनले नै तोकेको जिम्मेवारीभित्र पर्दछ। अब अन्य धेरै कुराहरू पनि छन्, ब्याङ्किङ सेक्टरको रेगुलेसन, सुपरभिजनहरू, तर यी मुख्य कुराहरूमा टेकेर मौद्रिक नीति आउने गरेको छ। त्यही 2002 सायद त्यो ऐन आएपछि नै वार्षिक रूपमा हामीले यो मोनिटरी पोलिसी देखि पनि रहेका छौँ। र अहिले वित्तीय नीतिले सरकारले लिएर आएको बजेटले अलिकति अब राजस्वका कुराहरू गर्यो, सार्वजनिक खर्चका कुराहरू गरेको छ र यसले यो करिब 5700 5800 अर्ब बडठुरको आकारको हाम्रो अर्थतन्त्रलाई उसले करिब 1860 अर्ब खर्च गरेर म यसरी चलायमान गर्छु भनेर भनेको छ। तर मैले भनिहालेँ, अर्थतन्त्रको आकार त एकदमै ठुलो छ, त्यहाँ सरकारको पहुँच नपुगेको र निजी क्षेत्र आफै सक्रिय भएर चलायमान गर्नुपर्ने अर्थतन्त्रको अंश असाध्यै ठुलो छ। 58 खर्बको अर्थतन्त्रमा निजी क्षेत्रको एकदमै ठुलो भूमिका हुन्छ र त्यसलाई हामीले देखिने गरेर नदेखिने गरेर राष्ट्र बैंकले लिएर आएका नीतिहरूले लगानीको माहौल बन्छ कि बन्दैन, उपभोक्ताहरूमा त्यो कन्फिडेन्स, आत्मविश्वास जाग्छ कि जाग्दैन, हैन, मुद्रास्फीतिका कुराहरू, मूल्य भोलाटिलिटीका कुराहरू, यो सबैमा चाहिँ त्यसले असर गरिराखेको हुन्छ। त्यसैले मौद्रिक नीतिलाई पनि हामीले लगभग वित्तीय नीति सरह नै महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ। अहिले अर्थतन्त्र एकदमै शिथिल छ, सुस्त छ, कन्ज्युमर कन्फिडेन्स खस्केको छ, इन्भेस्टमेन्ट अथवा बिजनेस कन्फिडेन्स एकदमै खस्केको छ। यो खस्किँदाखेरि आयातहरू पनि घटेको छ, निर्यात पनि घटेको छ र व्यापार घाटा पनि अलिकति मार्जिनली घटेको छ। तर त्यो घट्नु भनेको फेरि यता सरकारी आम्दानीमा चाहिँ, राजस्वमा चाहिँ त्यसले प्रहार गरेको छ। पोहोर 1422 अर्बको राजस्व उठाउने भनिएकोमा अस्ति भर्खर असार मसान्तसम्ममा जम्मा 10, 10.25 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ।
समग्र अर्थतन्त्र नै सुस्त भइरहेको बेलामा, आयात पनि कम भएको बेलामा त्यसमा लगाएर जुन कर उठाइन्थ्यो त्यो पनि अहिले सेलाएको छ। त्यसैले अहिले वित्तीय नीति, फिस्कल पोलिसीले केही न केही सकारात्मक दिशाहरू औल्याएकै छ। तर अहिले अलिकति घोत्लिएर हेर्दाखेरि मिडियम टर्म, मध्यकालीन प्रायोरिटीहरूमा बजेटले केही कुराहरू एकदम स्पष्टसँग निर्दिष्ट गरेका छ। जस्तो नेपालको समुन्नतिका आधारहरू के के हुन्? डिजिटलाइजेसन हुन सक्ला, क्लिन एनर्जी हुन सक्ला, हैन, हाई भ्यालु एग्रिकल्चर हुन सक्ला, अलिकति हरित रिइन्डस्ट्रियलाइजेसनहरू हुन सक्लान् भनेर ती कल्पना गरिएको छ। र केही मध्यम कालमा चाहिँ लङ टर्म अथवा medium term sources of economic growth चाहिँ यी हुन् भनेर अस्ति वर्षमान पुन्जीले ल्याउनु भएको बजेटमा ती कुरा निर्दिष्ट छन्। तर एउटा विज्ञहरूमा एउटा सामान्य गुनासो चाहिँ के रह्यो भने अहिलेकै शिथिलता चिर्नलाई चाहिँ बजेटले केही खाली ठाउँ राखेको हो कि, गर्न सक्ने जति नगरेको हो कि भन्ने खालको गुनासोहरू छन्। अझ विज्ञहरूको भाषामा एग्रिगेट डिमान्ड, यो अर्थतन्त्रको कुल माग हुन्छ नि एग्रिगेट डिमान्ड, त्यसलाई चाहिँ त्यो खस्केको अवस्थामा त्यसलाई उकास्नको लागि तत्कालै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले गर्न सक्ने जति पनि नगरेका हौँ कि भन्ने एउटा टिप्पणी अहिले भइरहेको छ। मैले अघि भनिहालेँ, मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा, विभिन्न ऋणीहरूको ब्यालेन्स सिटलाई अलिकति सजिलो बनाइदिने कुराहरूमा चाहिँ मौद्रिक नीति मार्फत हामीले केही सम्बोधन गर्न सक्छौँ कि भनेर अहिले आम सरोकारवालाहरूले चासोको रूपमा पनि यो क्षेत्रलाई हेरिरहेका छन्। त्यसैले क्रेडिटलाई, यो कर्जा जुन राष्ट्र बैङ्कको नीति मार्फत कमर्सियल बैङ्कहरू मार्फत प्रवाह हुन्छ, यसलाई उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, एउटा विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो र डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरूले यसमा टिप्पणी पनि गर्न सक्नुहुन्छ। नरबहादुरजी त एक्जिक्युटिभ डाइरेक्टर नै हुनुहुन्थ्यो। विगत 20 वर्षको आँकडा हेऱ्यो भने हामीले यो रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खन्याएकै हो। अङ्ककै रूपमा हेर्ने हो भने करिब हरेक विगत 20 वर्षमा औसत हरेक वर्ष 20% को औसत वृद्धि दर छ कर्जाको, र कर्जाको स्टक अहिले अर्थतन्त्रको आकारको अनुपातमा झन्डै झन्डै 100%, त्यो दक्षिण एसियाली क्षेत्रमा नै असाध्यै धेरै हो। इन्डियामा को पनि जम्मा 50-55%, अन्य देशहरूमा पनि त्यस्तै 50-55 को हाराहारीमा छ। नेपालमा private sector credit as a share of GDP लगभग 100%, अर्थतन्त्रको आकार जति छ त्यति नै कर्जा प्रवाह भएको छ। तर त्यत्रो रूप चाहिँ सहजतापूर्वक खन्याइएको कर्जा कहाँ गयो भनेर अहिले खोतल्दाखेरि घर जग्गामा गएको देखिन्छ, आयातमा गएको देखिन्छ, सेयर बजारमा गएको देखिन्छ, तर उत्पादन बढाउने क्षेत्रहरूमा चाहिँ जानुपर्ने हदसम्म नगएको हो कि। त्यसैले हाम्रो आर्थिक वृद्धि चाहिँ रियल ग्रोथमा चाहिँ 4-5%, मुद्रास्फीति समेत जोड्दाखेरि 10-11%। अब यो हरेक वर्ष अर्थतन्त्र चाहिँ 10-11% को नोमिनल ग्रोथ हुने, कर्जाको वृद्धि चाहिँ 20% हुँदाखेरि यो डाइभर्जेन्स देखियो। अर्थतन्त्रको वृद्धिको अनुपातमा कर्जाको फ्लो भइ नराखेको। 20 वर्षको वार्षिक वृद्धि भनेको 3.5 वर्षमा त्यो डबल हुँदै जाने हो। 7 वर्षमा चौबर, 11 वर्षमा 8 गुणा, 14 वर्षमा 16 गुणा गर्दाखेरि 20 वर्षमा त त्यो कर्जाको पुल झन्डै झन्डै 50-60 गुणाले बढ्यो। अर्थतन्त्र चाहिँ 10-10% वृद्धि हुँदा पनि त्यो 7 वर्षमा डबल भयो, 14 वर्षमा 4 गुणा भयो र 21 वर्षमा 8 गुणा मात्र भयो। त्यसैले यो डाइभर्जेन्सले पनि कोभिड पछि जब राष्ट्र बैङ्कले चाहिँ अलिकति ब्रेक लगायो यो कर्जाको फ्लोमा, अर्थतन्त्रमा आएको शिथिलताको एउटा कारण त्यो पनि हो। त्यसैले यसलाई पनि अब अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ र त्यो 20% क्रेडिट फ्लो सन् 2015-16 देखि अथवा त्योभन्दा अगाडिदेखि नै जुन चर्केर गयो, त्यसको एउटा अर्को कारणमा ब्याङ्किङहरूलाई मर्ज गर्न बाध्य बनाइएको एउटा हाइपोथेसिस त्यो पनि छ। त्यसमा पनि पछि समय रहेमा नीतिगत कुरामा हामी जाने नै छौँ। त्यसैले यो पुराना रोगहरूलाई पनि सच्याउनु छ, अहिलेको तात्कालिक शिथिलतालाई पनि हामीले चिर्नु छ र अलि बिग इस्युजहरू राष्ट्र बैङ्कले हेर्नुपर्ने ठुला ठुला इस्युजहरू, जस्तो भारतसँगको हाम्रो पेग 100 भारु बराबर 160 नेपाली रुपियाँ भएको झन्डै झन्डै 30 वर्ष नागिसक्यो। त्यो पिरियडमा भारतको प्रोडक्टिभिटी र नेपालको प्रोडक्टिभिटीमा पनि ठुलो डाइभर्जेन्स आइसकेको छ। उनीहरूको इन्फ्लेसनको प्याटर्न, हाम्रो इन्फ्लेसनको प्याटर्न पनि अलिकति फरक छ।
भनेपछि यो पेगको पनि रिभ्यू गर्न पर्ने बेला भयो कि भएन भन्ने एउटा ठुलो क्वेसन त्यहाँ आएको छ। फरेन एक्सचेन्ज रिजर्भ्स आयात पनि घटेको, तर रेमिट यत्रो सङ्ख्यामा युवाहरू बाहिर जाँदाखेरि ठुलो मात्रामा फरेन एक्सचेन्ज रिजर्भ्स पनि थुप्रिरहेको। नेपालकै इतिहासमा सायद यति धेरै विदेशी मुद्रा डलरको थुप्रो राष्ट्र ब्याङ्कमा लागेको सायद पहिला थिएन होला,
पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि।
अलमोस्ट $15 बिलियन पुग्यो।
अलि कम गरिदिनु होला आवाज है, यो मिडिया साथीहरू अलिकति यता आइदिनु भयो भने सजिलो हुन्थ्यो। $15 बिलियन, 42-44 अर्ब डलरको अर्थतन्त्र नेपाली रुपियाँमा, अब अलिकति 133 134ले गुणन गर्नुभयो भने 5700 5800 अर्बको हाम्रो अर्थतन्त्रमा 42-44 अर्ब डलरको अर्थतन्त्रमा 15 अर्ब डलरको हाम्रो अहिले थुप्रिराखेको छ। कहिलेकाहीँ धेरै डलर थुप्रिनु आफैमा त्यो राम्रो नहुन पनि सक्छ, किनकि त्यो युज नभएर आइडल बसेको रिसोर्स हो। त्यसलाई हामीले सभरेन वेल्थ फन्डको रूपमा हुन सक्छ कि अन्य वित्तीय उपकरणहरू मार्फत बेटर परिचालन गर्न सक्छौँ कि भन्ने प्रश्न छ। केही देशहरूमा विदेशी मुद्राको सञ्चितले कति महिनाको आयात धान्न सक्छौँ भनेर सोध्ने गरिन्छ। हाम्रो हकमा अहिले 15-16 महिनासम्म पुगिसकेको छ। लगभग 4-5 महिनाको आयात धानेपछि चाहिँ अलिकति रेड फ्ल्यागहरू, अलिकति खतराका घन्टीहरू बज्छ भनेर हामी भन्छौँ। हामी कहाँ 15 महिनाको आयात धान्न सक्ने थुप्रो भइसकेको छ। यसलाई अझ राम्ररी सदुपयोग गर्न सकिन्छ कि? त्यसैले यसमा पनि अलिकति लङ टर्म बिग पिक्चरका बहसहरू चाहिँ हामीले आज भ्याइँदैन होला, तर केही साथीहरूले छुन चाहनुभयो भने त्यसमा पनि हामी जान सक्छौँ। धेरै लेजिस्लेटिभ रिफर्महरू पनि थातिरहेका छन्। आज धेरै सांसदज्यूहरू यहाँ हुनुहुन्छ। बाफिया नै अहिले चाहिँ संशोधनको क्रममा छ। यसलाई कुन दिशातिर लाने? ब्याङ्किङ सेक्टरको यति महत्त्वपूर्ण वित्तीय नियमनको त्यो भूमिका जुन राष्ट्र ब्याङ्क मार्फतै गर्छौँ हामीले, त्यसलाई कसरी समयानुकूल बनाउने, कसरी आधुनिकीकरण गर्ने भन्ने प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। 2019 कि 20 सालदेखि हामीले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएका छौँ। त्यति बेला विदेशी मुद्राको असाध्यै स्क्यारसिटी हुने, बल्ल बल्ल गोर्खा पेन्सनबाट वा विदेशीले दिएको अनुदान मात्रै हाम्रो आधार हुन्थ्यो, निर्यात त्यति थिएन। अहिले रेमिटेन्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित एकदम बढेको छ। बाहिर गएर म व्यवसाय गर्छु भन्नेलाई किन चोर बाटोबाट गर्ने, लिगल्ली ट्याक्स तिरेर बकाइदा बाहिर लगानी गर्न दिने कि नदिने? हिमालयन जावा जस्ता आउटलेट स्टारबक्ससँग कम्पिट गर्न किन सक्दैन? त्यसैले एकदमै टाइट गाइडलाइनहरू बनाएर नेपाललाई let's go global भनेर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त डायस्पोरासँगको एक किसिमको आत्मीयता पनि छ, डायस्पोराको पुँजीलाई नेपालको समृद्धिमा लगाउनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले यो विषयमा पनि अब अलि उदार भएर सोच्ने बेला भयो। यो डलरको थुप्रोलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि सम्भावना भएका नेपाली कम्पनीहरू, नेपाली उद्यमीहरूलाई let them go global र पैसालाई बाहिर पनि जाओस्, भित्र पनि आउन सक्ने गरेर हामी गरौँ। 19 साल 20 साल भनेको त 60 वर्ष पुराना एकदमै एन्टिक्वेटेड आउटडेटेड लजहरूको बन्दी बनेर हामी बस्न हुँदैन। र अहिले अब क्रिप्टोका कुराहरू छन्, नयाँ नयाँ डिजिटल करेन्सीहरूका पनि कुरा आएका छन्। क्रिप्टोमा म आफै पनि स्केप्टिक हुँ एउटा अर्थशास्त्रीको रूपमा, तर CBDC भन्ने जुन सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सी चाहिँ मेबी the future, र यसमा नेपालले के कस्तो तयारी गर्नुपर्ने हो र त्यो दिशा ग्लोबल्ली नै हामी त्यता मुभ गरिरहेछौँ भने the way we understand money, the way we understand अथवा रेगुलेसन अफ मनीका कुराहरूमा पनि नयाँ सिराबाट हामी बहसहरू छेड्नुपर्ने हुन्छ। त्यसैले मौद्रिक नीतिको महत्त्व, अहिलेको तात्कालिक आर्थिक चुनौतीहरूमा यसले वित्तीय नीतिलाई कुन हदसम्मको परिपूर्ण गर्नुपर्ने हो र आगामी अहिले हामी थलिएका रोगहरू, अलि पुराना क्रोनिक रोगहरूबाट पनि कसरी करेक्ट भएर जाने र some big issues that we need to start thinking about बारे पनि चाहिँ हामीले बहसको थालनी गर्नेछौँ। आज यी सबै कुराहरू नभ्याइन सक्छ, तर एकदमै नेपालीमा भन्छौँ नि हामी खतरा प्यानल भनेर, खतरा प्यानल छ। अनिलजी हुनुहुन्छ, नरबहादुरजी मोनिटरी पोलिसीमै एमफिल गर्नुभएका, राष्ट्र ब्याङ्कको रिसर्च डिपार्टमेन्टमा काम गर्नुभएको, वर्षाजी आफै उद्यमी हुनुहुन्छ, क्लिन एनर्जी ब्याङ्कको डेपुटी CEO हुँदै अहिले क्रेडिट रेटिङ एजेन्सी एउटा इन्डियन मल्टिनेसनल सायद को चाहिँ यहाँ स्थानीय हेड हुनुहुन्छ, एकदमै चर्चित महिला उद्यमी नेत्री हुनुहुन्छ, सिएनआईसँग आबद्ध। अब भुवनजी त नाबिल ब्याङ्कदेखि नै मलाई याद छ र पछिल्लो चरणमा सानिमाको एकदमै ख्यातिप्राप्त कम्पिटेन्ट इन्टेग्रिटी भएको चाहिँ CEO भनेर चिनिएको र कति 50 कि 52 वर्षमा म रिटायर हुन्छु अब भनेर भलन्टरीली छोडेर अहिले समाजसेवा लगायत क्षेत्रमा गर्नुभएको छ। We couldn't have dreamt a better panel composition र ओभर टु अनिलजी।